नागरिक वडापत्र र सार्वजनिक वडापत्र भनेको एउटै हो कि फरक हो? एउटै हो है साथीहरू, के पनि फरक छैन। अब यो सार्वजनिक सेवा वडापत्र भन्ने शब्दलाई वडापत्र भनेको के हो? ठुलो पत्र, ठुलो चिठी भनेको त हो नि, हैन? वडापत्र भन्ने सामान्य पत्र भनेको चिठी, हैन? वडा भनेको ठुलो पत्र, धेरै जानकारी भएको पत्र भनेको हो। अब सार्वजनिक सेवा वडापत्र भनेर हामीले हेर्दाखेरि यसलाई कसरी डिफाइन गर्ने, सबैलाई डिफाइन जानु भने सबै मजाले जानिन्छ, केही पनि छैन, यस्तो गाह्रो केही विषय छैन। यो सार्वजनिक सेवा वडापत्र भनेको के हो भन्दा सार्वजनिक निकायले प्रदान गर्ने सेवाको, ध्यान सम्झ है, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण समेटी। अब यो पनि कस्तो गाह्रो छ भने धेरै जसो साथीहरू चाहिँ स्थानीय तहतिर काम गर्ने, किन अनलाइनमा पढ्ने साथीहरू चाहिँ प्रायः जसो काठमाडौँ जान नभ्याउनु भएको, सेवाले गर्दाखेरि लामो बिदा नपाउने साथीहरू पनि हुनुहुन्छ। जस्तो सरकारी कार्यालयमा काम गरेको मान्छेलाई त वडापत्र भनेको केही होइन, तर गाह्रो चाहिँ के हुन्छ भने डिफाइन गर्न चाहिँ गाह्रो हुन्छ क्या फेरि, होइन? लेख्दाखेरि कहाँ हामीले डिफिनेसन गर्ने बेलामा, डिफाइन गर्ने बेलामा, लेख्ने बेलामा चाहिँ कसरी लेख्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो भएर यहाँ मैले तपाईँहरूलाई डेफिनेसनको कुरा पढाउन थालेको। सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण समेटी, रिमेम्बर है, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण। सम्पूर्ण विवरणभित्र के पर्छन् भन्ने हेर्नु। सम्पूर्ण विवरण कुनै पनि सार्वजनिक निकायले, होइन, कुनै पनि सेवा प्रदायक निकायले आफूले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण समेटी सेवाग्राहीको पहुँचयोग्य ठाउँमा राखिएको, ध्यान चाहिँ, सेवाग्राहीको पहुँचयोग्य ठाउँमा राखिएको दस्तावेज नै सार्वजनिक सेवा वडापत्र हो। पहिला यसमा त डेफिनेसनमा के कुरा तपाईँले ख्याल गर्नु पर्यो, के के कुरामा ख्याल गर्नु पर्यो त भन्दाखेरि सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण। पहिलो कुरा त्यसमा के हुनु पर्यो, त्यो दस्तावेज एउटा दस्तावेज हो है, नागरिक वडापत्र भनेको एउटा दस्तावेज हो, सूचना पार्टी हो भनेर लेखे पनि हुन्छ, कि दस्तावेज हो भनेर लेख्दाखेरि पनि हुन्छ। तर त्यो दस्तावेज त्यो कहाँ राखिएको हुन्छ त्यो डेफिनेसन त पनि आउनु पर्यो है। जहाँ पाइँदै राखेर पाइन्छ सार्वजनिक वडापत्र हुँदैन। त्यो कहाँ राख्नुपर्छ त भन्दा सबै सेवाग्राहीहरूको पहुँचयोग्य ठाउँमा राख्नुपर्छ, सबैले सजिलै पहुँच पुग्ने, सबै सेवाग्राहीहरूको सजिलै पहुँच पुग्ने ठाउँमा राखिएको हुनुपर्छ। सेवाग्राहीको पहुँचयोग्य ठाउँमा राखिएको दस्तावेज नै सार्वजनिक सेवा वडापत्र हो। सार्वजनिक निकायले यसमा के हुन्छ त, त्यस्तो दस्तावेज जो चाहिँ सबै सेवाग्राहीले कार्यालयभित्र आउँदाखेरि चाहिँ के गर्न सक्छन्, देख्न सक्छन्, थाहा पाउन सक्छन्, पढ्न सक्छन्, त्यस्तो दस्तावेज कहाँ राखिएको हुनुपर्छ भन्दाखेरि सबैले देख्ने ठाउँमा, सबैको पहुँचयोग्य ठाउँमा राखिएको हुनुपर्छ, सबैले देख्ने सजिलै देख्ने ठाउँमा राखिएको हुनुपर्छ। र अर्को चाहिँ यसमा के समेटिएको हुन्छ, सेवाको सम्पूर्ण विवरण। अब सम्पूर्ण विवरण भनेको के भन्नु होला, सम्पूर्ण विवरण भनेको के त भन्दा सेवाको सम्पूर्ण विवरण भन्दा बित्तिकै कुन कार्यालय, कुन सेवाहरू को मार्फत के कति समयमा पाइन्छ, होइन? सम्पूर्ण विवरण भनेको कुन कुन सेवाहरू, कुन सेवाहरू को मार्फत के कति समयमा पाइन्छ। त्यो कार्यालयमा तपाईँ जाँदाखेरि त्यो कार्यालयले कुन कुन सेवा दिन्छ, त्यो सेवा को मार्फत दिन्छ, त्यो सेवा दिने कर्मचारी को हो, के कति समयमा पाइन्छ, समय कति लाग्छ, होइन? त्यसै गरी कस्ता कस्ता कागजातहरू पेश गर्नुपर्ने हुन्छ, सेवा प्राप्त गर्नका लागि हामीले पेश गर्नुपर्ने कागजातहरू के हुन्, अनि सेवा प्रवाहमा जिम्मेवार पदाधिकारीहरू को हुन्, भनेको त्यो काम, त्यो सेवा दिनको लागि कसलाई जिम्मेवारी तोकिएको छ, जिम्मेवारी प्राप्त गरेका पदाधिकारीहरू को को हुन्, होइन? तिनीहरू चाहिँ सेवा प्रवाहमा जिम्मेवार पदाधिकारीहरू। अर्को, सो सेवा प्राप्त गर्न कति शुल्क लाग्छ, सशुल्क निशुल्क हो कि होइन, निशुल्क हो कि शुल्क हो कि, त्यो चाहिँ के भयो त, सेवा प्राप्त गर्न कति शुल्क लाग्छ भन्ने कुरा पनि यसमा समेटिएको हुनु पर्यो। अर्को, क्षतिपूर्तिको के कस्तो व्यवस्था छ, होइन? क्षतिपूर्तिको के कस्तो व्यवस्था छ भनेको सार्वजनिक सेवा भनेको समयमा त सार्वजनिक वडापत्रमा लेखेको विषयमा तपाईँको सेवा दिन सक्नु भएन। जस्तो कुनै सेवा 2 दिनभित्र तपाईँले दिन्छु भनेको सेवा सबै कागजात पुर्याउँदाखेरि पनि तपाईँले 2 दिनमा सेवा दिन सक्नु भएन, 2 दिनभित्र सेवा दिन सक्ने तपाईँको हैसियत भएन भने चाहिँ तपाईँले के क्षतिपूर्ति पाउनुहुन्छ त? क्षतिपूर्तिको के कस्तो व्यवस्था छ? यो अर्को अनुगमन गर्ने व्यवस्था के छ, कसरी अनुगमन गर्ने, कसले अनुगमन गर्ने, त्यहाँ चाहिँ त्यो सेवा भनेको बेलामा दिए नदिएको सन्दर्भमा तपाईँको गुनासो गर्ने अथवा चाहिँ अनुगमन गर्ने कसले र गुनासोको सुनवाई कसले गर्छ भनेको यहाँ यसरी लेखिएको छ, लेखेको समयमा मैले के पाइनँ, सेवा पाइनँ भन्दाखेरि गुनासो गर्ने भन्ने कुरा चाहिँ कसले गर्ने भन्ने कुरा पनि समेटिएको हुन्छ। अब यसको परिभाषामा त क्षतिपूर्ति सहितको नागरिक वडापत्र पनि यहीँ जोडिएको छ है। क्षतिपूर्ति भन्दा बित्तिकै तपाईँले चाहिँ जस्तो भने एक दिन समय आउँदाखेरि एक दिन समय लाग्छ, मैले तपाईँले सेवाको लिन अफिसमा के गर्नुभएको थियो मानिलिउँ, एक दिन बिदा लिनुभएको थियो, एक दिनमा सेवा प्राप्त हुन्छ भने एक दिन अफिसमा बिदा लिनुभएको थियो, तर तपाईँलाई के लाग्यो, 2 दिन लाग्यो। 2 दिन लागेपछि तपाईँले के गर्नु पर्यो, अफिसमा अर्को दिन पनि छुट्टी लिनु पर्यो। अर्को दिन छुट्टी लिँदाखेरि तपाईँको तलब कटौती भयो भनेको तपाईँको क्षति भयो नि, त्यो क्षतिको पूर्ति कसले गरिदिन्छ?
होइन, कसरी क्षतिपूर्ति हुन्छ भन्ने कुरा पनि के लेखिएको हुन्छ त तपाईँको सार्वजनिक सेवा वडापत्रमा लेखिएको हुन्छ। त्यसै गरी पहुँचयोग्य ठाउँमा राखिएको दस्तावेज भन्दा बित्तिकै सबैले देख्ने ठाउँमा राखेको दस्तावेज भन्ने तपाईँहरूले बुझिहाल्नुभयो होइन। पहुँचयोग्य ठाउँ भनेको के हो त? कार्यालय परिसरभित्र सबैले देख्ने ठाउँमा, सम्बन्धित वेबसाइटमा, सामाजिक सञ्जालमा, यो हेर्नु पर्यो है। हेर्नुहोस् है, कार्यालय समय परिसरभित्र सबैले देख्ने ठाउँमा राखेको हुन्छ। परिसर के भन्छ? कार्यालय परिसरभित्र सबैले देख्ने ठाउँमा र सम्बन्धित वेबसाइटमा पनि राख्ने र सामाजिक सञ्जाल। त्यो हुँदा के हुन्छ? सबै नागरिकहरूले थाहा पाउँछ नि त होइन। तपाईँको चाहिँ सबै नागरिकहरूले थाहा पाउने भए होइन। राखिएको सूचना पार्टी अथवा चाहिँ वडापत्र। अब यो तपाईँहरूलाई यो त अब नयाँ साथीहरूलाई है, तपाईँहरूको नयाँ साथीहरू जो हुनुहुन्छ, नागरिक वडापत्र अथवा चाहिँ सेवा वडापत्र, सार्वजनिक सेवा वडापत्र, नागरिक वडापत्र भनेको एउटै हो नि, फेरि नझुक्किनु होला, नाम फरक मात्रै हो। इङ्ग्लिसमा हामी के भन्छौँ त? पब्लिक चार्टर भन्छौँ अथवा पब्लिक सर्भिस चार्टर भने पनि, पब्लिक चार्टर भने पनि एउटै कुरा हो नागरिक वडापत्रको। यसमा के हुन्छ है, अब यहाँ हेर्नुहोस्, तपाईँहरूले यसमा के छैन भन्ने पनि सुन्नुभयो भने मजाले बुझ्नुहुन्छ है। ल हेर्नुहोस्, ल तपाईँहरूले यहाँ माथि अघि मैले तपाईँलाई विस्तृत विवरणमा के भनेको थिएँ हेर्नुहोस् त, कुन सेवा पाइन्छ, को मार्फत पाइन्छ, कति समयमा पाइन्छ, के कस्ता कागजात पेस गर्नुपर्ने हुन्छ होइन, अनि सेवा प्रवाह जिम्मेवार पदाधिकारीहरू को हुन्, क्षतिपूर्तिको अवस्था कस्तो छ, अनुगमन गर्ने व्यवस्था, गुनासोको सुनवाई कसले गर्छ होइन, कुन कुन सेवामा कुन को मार्फत कुन ठाउँमा, ठाउँ पनि तोकेको हुनु पर्यो नि सेवा भन्नु। अब यसमा हेर्नु त के छ, के पुगेको छैन यसमा भन्नुला। यो सर यति हेर्दाखेरि हुन त यसमा अक्षर देखिन्न होला, तपाईँहरूले राम्ररी बुझ्नुहुन्न, देख्नुहुन्न होला, तर यसमा पहिला के भनेको छ, सेवा सुविधाको प्रकार भनेको छ, सेवाग्राहीले पुर्याउनु पर्ने प्रक्रिया तथा कागजात भनेको छ, शुल्क कति लाग्छ भनेर पनि लेखेको छ, लाग्ने समय पनि लेखेको छ, जिम्मेवार पदाधिकारी को हो भन्ने पनि लेखेको छ, गुनासो सुन्ने अधिकारी को हो भनेर पनि लेखेको छ। तर यसमा एउटा कुरा लेखेको छैन, के लेखेको छैन, के लेखेको छैन भन्नु ल ठ्याक्कै। यो नागरिक वडापत्रमा के चाहिँ देखिएन ल भन्नुहोस्। जिम्मेवार अधिकारी पनि भयो, लाग्ने समय पनि भयो, क्षतिपूर्तिको कुरा लेखेको छैन। एक्ज्याक्टली, कस्तो राम्रो। अर्को पनि अझ भनौँ न ल, अर्को पनि विषय छ। क्षतिपूर्ति त एउटा भयो, अर्को अझ अर्को शुल्क त लेखेकै छ त, शुल्क पनि छ, ठाउँ लेखेको छ त, कहाँ गएर सेवा पाइन्छ भने त पाउनुभयो, कोठा नम्बर लेख्नुपर्ने हो नि होइन र, कुन कोठामा गएर पाइन्छ। अब तपाईँको यहाँ के भनौँ ल, योजना कार्यक्रम सञ्चालन सम्झौता भनेर चाहिँ अब यो उपभोक्ता समितिको गठन निर्माणको प्रतिलिपि यो लिएर आउनु होला, प्रमुख प्रशासकीय अधिकृतले लिन्छ। प्रमुख प्रशासकीय अधिकृत कहाँ बस्छ, कुन कोठामा छ, कोठा नम्बर 102, 103 भनेर लेख्नु पर्छ। ठाउँ टक्कै ठाउँ पनि तोकिदिएको छैन क्या, यो थोक्नु पर्यो। अनि गुनासो सुन्ने अधिकारीको नाम लेखेको छ, तर यिनीहरूलाई फोन गर्ने कहाँ हो त्यो लेखेको छैन। आवश्यक सूचना अधिकारीको नम्बर पनि यसमा लेख्नुपर्छ भन्छ, सूचना अधिकारीको नम्बर पनि लेखिएको छैन होइन। अनि क्षतिपूर्ति सहितको व्यवस्था पनि उल्लेख छैन। So this is all about. अब एउटा तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दा यसो हेर्नुहोस् है, यसमा यही माथि मैले के पुगेन भन्दा सेवा पाइने कोठा नम्बर भएन, क्षतिपूर्ति पाउने व्यवस्था भएन, सूचना अधिकारीको नाम र फोन नम्बर छैन यसमा होइन। सेवा सुविधाको सन्दर्भमा हामीले यसरी हेर्न सक्दछौँ। अब यसका विभिन्न प्रकार हुन्छ साथीहरू, एकदम ख्याल गर्नुहोस्। एकदमै धेरै साथीहरूले छुट्याउने यो सार्वजनिक व्यवस्थापन प्रमाण पढ्दाखेरि चाहिँ नबुझ्ने भनेको एउटा सिम्पल समस्या के छ भने हामीले चाहिँ नागरिक वडापत्र भनेर केवल केलाई बुझ्छौँ त भन्दाखेरि यही अब नागरिक वडापत्र भनेर लेखेर राखेको छ भने त्यो चाहिँ नागरिक वडापत्र हो, त्यो बाहेक होइन भने चाहिँ त्यो अन्य स्वरूपमा पनि पाइन्छ। र तपाईँ पसलमा जाँदाखेरि चाहिँ हाम्रो कानुनले भनेकै छ फेरि उपभोक्ता हित संरक्षण ऐनले तपाईँको जुनसुकै सेवा दिने सेवा प्रदायकले आफूले दिने सेवा चाहिँ राख्नुपर्छ भनेको छ। जस्तो अब तपाईँको पसलहरूले के राख्नुपर्छ, मूल्य सूची राख्छन्, गोलबेडाको मूल्य कति राख्छ, अधिकतम मूल्य न्यूनतम मूल्य कति हो भनेर राखेको हुन्छ होइन। अनि तपाईँको रेस्टुरेन्टमा जानुभयो भने मेनु, अनि फेरि आयोजनामा जानुभयो भने आयोजनाको सूचना पार्टी हेर्नुहोस् त, सूचना पार्टी कति रुपियाँ खर्च हुने होइन, कहिले सुरुवात भयो, कहिले सम्पन्न हुने हो, स्रोत कहाँ कहाँबाट बेहोर्ने हो, उपभोक्ता समितिको नाम, उपभोक्ता समितिको मेन मेन मान्छेहरू को हुन् होइन, अब उनीहरूको नम्बर, सम्पर्क नम्बर के हो, अनुगमन समितिमा को छ। This is also a नागरिक वडापत्र। नागरिकहरूले यहाँबाट के पाउँछन्, जानकारी प्राप्त गर्छन्। तपाईँहरू म तपाईँहरू ठोकेर दिन्छु, धेरै किताबहरूमा यसरी लेखेको पनि हुँदैन र तपाईँहरूले जाँचमा लेख्दाखेरि पनि नागरिक वडापत्रलाई नागरिक वडापत्रका विभिन्न स्वरूपहरूको रूपमा तपाईँको खाद्यान्न पसलहरूले राख्ने मूल्य सूची, रेस्टुरेन्टहरूले होटलहरूमा राख्ने मूल्य सूची अथवा आयोजनाको सूचना पार्टीलाई समेत के भन्न सकिन्छ त, project board, price list, project notice board, यिनीहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि हो। त्यही भएर त पहुँचोग्य भनेकै त्यही हो नि, पहुँचोग्य भनेको पढ्न सक्ने गरी पनि राख्नु पर्यो नि त। यो चाहिँ परिभाषा भयो है साथी हो।
परिभाषा भनेको सिम्पल के त नागरिक वडापत्र अथवा चाहिँ सार्वजनिक सेवा वडापत्र भनेको के रहेछ त भन्दाखेरि नागरिक वडापत्र र सार्वजनिक वडापत्रलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ नागरिकहरूले कुनै पनि सेवा प्रदायक निकायहरूले आफूले प्रदान गर्ने सेवाको विस्तृत विवरण समेटेर सबैले देख्ने ठाउँमा र सबैको पहुँचयोग्य ठाउँमा राखिएको सूचना पार्टी अथवा सूचना बोर्डलाई हामी के भन्छौँ, सार्वजनिक सेवा वडापत्र अथवा नागरिक वडापत्र भन्छौँ भनेर भन्यौँ। सार्वजनिक सेवा वडापत्रमा अथवा नागरिक वडापत्रमा विस्तृत विवरण भनेको के हो त भन्दा त्यो कार्यालयले के सेवा दिन्छ, होइन, के सेवा दिन्छ, कति समयमा दिन्छ, कुन स्थानमा दिन्छ, जिम्मेवार व्यक्ति को हो, क्षतिपूर्ति पाइन्छ कि पाइँदैन, गुनासो सुन्ने अधिकारी को हो, अनुगमन गर्ने निकाय को हो, जस्ता कुराहरू चाहिँ तपाईँको केमा लेखिएको हुन्छ, उल्लेख गरिएको हुन्छ विस्तृत विवरण भन्ने कुरा। अनि पहुँचयोग्य ठाउँमा भन्दा बित्तिकै अहिले हामीले विभिन्न माध्यमबाट हामीले विभिन्न ठाउँमा यसको अभ्यास गर्न थालेको छौँ। जस्तो वेबसाइटमा राख्छौँ, सामाजिक सञ्जालहरूमा राख्छौँ, होइन, अनि त्यसपछि फिजिकल्ली चाहिँ कार्यालयहरूमा राख्छौँ। यो चाहिँ विभिन्न। ओके, अब विकासक्रम हेर्नुहोस्। विकासक्रम भने कहाँबाट सुरुवात भयो भन्दाखेरि यहाँ मैले हाम्रो प्रधानमन्त्रीको फोटो पनि राखेको छु। यो चाहिँ बेलायतका प्रधानमन्त्री जोन मेजर है, बेलायती प्रधानमन्त्री जोन मेजर, जसले चाहिँ न्यू पब्लिक म्यानेजमेन्टको वकालत गर्ने मान्छे पनि हुनुहुन्थ्यो मार्गरेट थ्याचरसँगै। अब बेलायतमा चाहिँ अलिकति यो सार्वजनिक व्यवस्थापनको क्षेत्रमा के भन्छ प्याराडाइम सिफ्ट ल्याउने मान्छेहरूमध्ये यिनलाई पनि गनिन्छ कि। अनि उनले चाहिँ 1991मा होइन, बेलायतका प्रधानमन्त्री जोन मेजरले सन् 1991मा ल्याएको अवधारणा हो। नेपालमा उच्चस्तरीय प्रशासन सुधार आयोग 2048ले यसको सिफारिस गरेको थियो। त्यो बेला पनि नागरिक वडापत्र राख्नुपर्छ भनेर सिफारिस गरेको देखिन्छ। नेपाल विक्रम सम्वत 2056 सालबाट यसको सुरुवात भयो। सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 जारी भएपछि वैधानिकता पायो है। 56मा चाहिँ निमुखालाई आय विपन्नलाई न्याय भन्ने, निमुखालाई न्याय विपन्नलाई आय भन्ने चाहिँ कार्यक्रमबाट, तपाईँको कार्यक्रमबाट यसलाई सुरुवात गरिएको थियो। तर कानुनी रूपमा वैधानिकता प्राप्त गरेको चाहिँ 2064मा हो, होइन। अनि सुशासन सम्बन्धी नियमावली 2065मा कार्यालयले दिने सेवा, त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र त्यसको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, पेश गर्नुपर्ने आवश्यक कागजात प्रष्ट हुनुपर्ने उल्लेख गरिएको छ। सेवाग्राहीले उजुरी गरेमा क्षतिपूर्ति प्रदान गर्ने गरी 2069 माघ 15 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्र सम्बन्ध 70 आयो र 70 माघ वैशाख 1 गतेबाट क्षतिपूर्ति सहितको नागरिक वडापत्रको व्यवस्था नेपालमा लागू भएको देखिन्छ। अब हेर्नुहोस्, सार्वजनिक सेवा वडापत्रका गुण अथवा विशेषता। यसको गुण, यसको विशेषता के हो त भन्दा सुशासन प्रवर्धनको औजार हो। किन सुशासन प्रवर्धनको औजार? यसले धेरै कुरा गर्छ है वास्तवमा नागरिक वडापत्रले। पहिलो कुरा पारदर्शिता प्रवर्धन गर्छ, भ्रष्टाचार न्यूनीकरण गर्न सहयोग गर्छ, कर्मचारीहरूलाई के गर्छ यसले जिम्मेवार बनाउँछ। किनभने कुन सेवा कति बेला दिने भने त्यही लेखाएको छ, कति शुल्क लाग्ने त्यही लेखाएको छ, कति समय लाग्ने त्यही लेखेको छ, कुन ठाउँबाट पाइने त्यही लेखेको छ। अनि तपाईँले त लेखेर टाँस्ने तर सेवा नदिने भनेर नागरिकहरूले क्वेसन गर्न सक्छन्। नागरिकहरू चाहिँ जवाफ दिनुपर्ने हुन्छ। नागरिकहरू चाहिँ के हुन्छन् त भन्दा सेवा प्राप्त गर्नको निमित्त उनीहरूलाई अनुगमन गर्न सक्छन्, त्योभन्दा बढी पैसा माग्यो भने क्वेसन्स गर्न सक्छन्, होइन। त्यसले सेवा के दिन्छ भने पारदर्शिता पनि भयो, जवाफदेही गराउन पनि सहयोग गर्ने भयो, तपाईँको अर्को के भन्छ तपाईँको यिनीहरूलाई भ्रष्टाचार न्यूनीकरण गर्न पनि सहयोग गर्ने भयो। जसो कारणले गर्दाखेरि के हेर्यौँ त हामीले सुशासन प्रवर्धनको औजारको रूपमा यसलाई लिइन्छ एउटा। अर्को सेवाको सम्बन्धमा पूर्ण स्पष्ट सूचना प्रवाह हुन्छ। कुन कार्यालयले के के सेवा दिन्छ भन्ने विषयमा चाहिँ पूर्ण र स्पष्ट सूचना प्रवाह हुन्छ। सेवाको छनौट र परामर्शको अवसर चाहिँ सेवाको छनौट र परामर्शको अवसर, जति पनि सेवा छ नि सार्वजनिक सेवा, त्यसको छनौट गर्न पाउँछ भने कुन सेवा लिने उसले चाहिने सेवा के रहेछ भन्ने कुरा हेर्न पाउँछ र परामर्श पनि लिन पाउँछ। यसैको आधारमा उसले अन्य व्यक्तिसँग परामर्श लिन पाउँछ। आन्तरिक व्यवस्थापकीय नियन्त्रणको औजार, रिमेम्बर that, नियन्त्रणको औजार हामीले भनौँ नि आन्तरिक नियन्त्रणको औजार पनि हो, किनभने यसले के गर्छ तपाईँलाई त्यही तोकेको छ नि त, मानक भनेको कुन कोठामा कति समयमा कुनको कागजात पेस गरिसकेपछि सेवा प्राप्त गरिने, त्यो भनेको के हो त एउटा मानकको रूपमा तपाईँले हेर्नु। आन्तरिक व्यवस्थापकीय नियन्त्रणको औजार पनि हो यो। नागरिकको गुनासो सुनवाई हुन्छ यसको माध्यमबाट। क्षतिपूर्तिको आधार पनि हो, नागरिकहरूलाई क्षतिपूर्ति कसरी दिने भन्दा यही तपाईँको सिटिजन चार्टरमा अथवा नागरिक वडापत्रमा लेखेका विषयहरूको आधारमा के गर्ने, प्रत्यक्ष उत्तरदायित्व प्रवर्धन हुन्छ यसबाट। ठिक छ, निरन्तर सुधार गर्ने, यसबाट के थाहा हुन्छ भन्दा निरन्तर सुधार गर्नुपर्ने कुरा के छन् भन्ने कुरा हेर्न थाहा हुन्छ र सेवा प्रवाहमा नागरिक सहभागिता प्रवर्धन गर्न सकिन्छ।
यसै माध्यमबाट सेवा प्रवाह नागरिक प्रवर्धन भन्दा बित्तिकै यो सेवा वडापत्र हेरेपछि नागरिकहरूले यो ठाउँबाट के के सेवा प्राप्त गर्दो रहेछन् भन्ने कुरा उनीहरूले थाहा पाउँछ। अब यो वडापत्र निर्माण प्रक्रिया यो कसरी बनाउने, अब हाम्रोमा यसरी बन्दै बन्दैन है साथी, ख्याल गर्नु होला। कसरी बनाउनुपर्छ भन्दा पहिलो कुरा कार्यालयले वडापत्र लागू गर्ने निर्णय गर्नु पर्यो पहिला है। कानुनमा भए पनि पहिला हरेक कार्यालयले नागरिक वडापत्र लागू गर्ने गरी के गर्नु पर्यो, निर्णय गर्नु पर्यो। त्यसपछि सेवाको प्रकार र प्रक्रियाको स्पष्ट रूपरेखा निर्माण गर्नु पर्यो है। सेवाको प्रकार के के सेवा तपाईँहरूले दिनुहुन्छ र त्यसको प्रक्रिया के हो त्यसको स्पष्ट रूपरेखा निर्माण गर्नु पर्यो। अर्को वडापत्रको ढाँचा निर्माण गर्ने, त्यसपछि यसको डिजाइन गर्ने भनेको हो कि डिजाइन ढाँचा निर्माण गर्ने। विज्ञ र सेवाग्राहीसँग परामर्श र परिमार्जन स्वीकृति। अब हेर्नुहोस् है, विज्ञसँग पनि राय सल्लाह लिनु पर्यो र सेवाग्राहीसँग पनि परामर्श। किन सेवाग्राहीसँग परामर्श लिने भन्नुहुन्छ भने सेवाग्राहीलाई तपाईँको यो सार्वजनिक सेवा वडापत्र बनाउने बेलामा तपाईँ के राख्नुभयो त, सहभागी बनाउनु भयो भने के हुन्छ भन्दाखेरि त्यसरी सहभागी गराउँदाखेरि जस्तो 5जनाले तपाईँले सहभागी गराउनु भयो भने ती 5जनाले गएर अर्का 5जनालाई भन्छन् है, ल है हाम्रो कार्यालयमा के बन्दैछ, तपाईँको सेवा वडापत्र राखिँदैछ भनेर। अनि ती 5जनाले फेरि अर्का 5जनालाई भन्छन्, 25जनालाई पुग्यो। 25जनाले 5जनालाई भन्यो भने 125जना पुग्यो। ती 125जनाले 5जनालाई भने हजारौँ मान्छेसँग म्यासेज पुग्छ। अबदेखि अब हामीले के गर्छौँ त भन्दा सेवाग्राहीलाई थाहै छैन, ल्याएर टक्रक्क लगाएर भित्तामा ल्याएर टाँसिदिन्छौँ। अनि टाँसेपछि नागरिकले के टाँसेको, के हो यसको अर्थ भनेर न हामीले त्यसको प्रचार प्रसार गरेको हुन्छ, न त्यसलाई व्याख्या गरेको हुन्छ, न सेवाग्राही राखेर त्यहाँ के गरेका हुन्छ हामीले जानकारी गराएका हुन्छौँ। यसले गर्दाखेरि वडापत्र लागू गर्न कठिन हुन्छ है। त्यसले गर्दा विज्ञ र परामर्शसँग सेवाग्राहीसँग परामर्श र परिमार्जन गरेर स्वीकृत गराउनुपर्छ। अब अर्को आकर्षक तरिकाले श्रव्य दृश्य र स्थानीय भाषामा समेत प्रकाशन गर्नुपर्छ। हेर्नुहोस् है, आकर्षक तरिकाले श्रव्य दृश्य र स्थानीय भाषामा समेत प्रकाशन गर्ने। यसको तपाईँको रिमेम्बर that यसको ड्रब्याक्सहरू अथवा यसका समस्याहरूको बारेमा हामी छलफल गर्नु पर्यो भने, हेर्नुहोस् है, छलफल गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा यही विषय लेख्छौँ। के विषय लेख्छौँ त भन्दा स्थानीय भाषामा यसको कहीँ राखिएको छ त छैन। अर्को श्रव्य दृश्य पनि राखिएको छैन। अब मलाई त के लाग्छ भने नागरिक वडापत्र जुन बेलामा सुरुवात भयो त्यो बेलामा त हाम्रो अक्कल बिनाको नक्कल जस्तो लाग्छ। अहिले बरु अलिक यसको भ्यालिडिटी बढेर गएको छ। पहिला त तपाईँको अक्कल बिनाको नक्कल किन मैले भनेको भने अब बेलायतमा 100% साक्षरता हुने देशहरूमा चाहिँ नागरिक वडापत्र सुरु गरियो, राम्रो कुरा। अब हाम्रो देशमा त तपाईँको यो लागू हुँदाखेरि हाम्रो आधी जनसङ्ख्या त पढ्न लेख्नै जान्दैन, साक्षर पनि थिएनन्। अनि साक्षरता पनि नभएको जनतालाई ल्याएर भित्तामा ल्याएर ल लेख, त्यहाँ हेर्नुहोस् गएर, त्यहाँ पढ्नुहोस्, त्यहाँ जे लेखाएको छ त्यही हो भनेर भनिदिएर हुन्छ त? त्यो गर्नुपर्ने हाम्रो कहाँबाट हो भन्दा पहिल्यै श्रव्य अथवा चाहिँ दृश्यको माध्यमबाट र स्थानीय भाषामा समेत उनीहरूले बुझ्ने भाषामा, पढ्न नजान्नेहरूले सुनेर अथवा हेरेर जान्ने गरी तपाईँले के गर्नुपर्ने हो, तपाईँको नागरिक वडापत्र बनाउनु पर्ने हो। त्यो अहिलेसम्म पनि हाम्रो सबै कार्यालयहरूमा स्थापना गर्न सकेको छैनौँ। अर्को वडापत्रको प्रचार प्रसार सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ, कर्मचारीहरूलाई अभिमुखीकरण गर्नुपर्छ होइन यो विषयमा पनि। अनि सङ्गठनको कार्य सम्पादनमा वडापत्रको आन्तरिकीकरण र पालना गर्नुपर्छ। जति पनि सङ्गठनको कार्य सम्पादन हुन्छ त्यसमा वडापत्रको आन्तरिकरण र पालना गर्नुपर्छ। निरन्तर अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण, सुधार गर्ने। निरन्तर यसो के गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, पृष्ठपोषण गर्नु पर्यो, सुधार गर्नु होइन। अब यो के हुँदैन भने हाम्रोमा एउटा एकचोटि लगेर भित्ता टाँसिदिएपछि नच्यातिएसम्म अर्को नखोज्ने। त्यहाँ चाहिँ तपाईँको कोठा नम्बर चेन्ज भएको होला, कर्मचारी चेन्ज भएको होला, फोन नम्बर चेन्ज भएको होला, सेवा नयाँ थपिएको होला अथवा केही सेवादार चाहिँ घटेका होलान्, ती केही पनि मतलब नगर्ने यस्तो प्रवृत्ति छ। यो चाहिँ सेवा वडापत्र, नागरिक सेवा वडापत्र निर्माणको प्रक्रिया पहिला निर्णय गर्ने, त्यसपछि यसको रूपरेखा बनाउने, त्यसलाई डिजाइन गर्ने अथवा ढाँचा निर्माण गर्ने, त्यसपछि सेवाग्राही र विज्ञसँग परामर्श गरेर चाहिँ परिमार्जन गर्ने, अनि त्यसपछि आकर्षक तरिकाले श्रव्य दृश्य र स्थानीय भाषामा समेत यसलाई प्रकाशन गर्ने, वडापत्रको प्रचार प्रसार सचेतना कार्यक्रम सञ्चालन गर्ने, कर्मचारीलाई अभिमुखीकरण गर्ने र सङ्गठनको कार्य सम्पादनमा वडापत्रको आन्तरिकरण गर्ने अथवा त्यसको पालना गर्ने र अर्को चाहिँ निरन्तर अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण सुधार गर्ने, यो पनि हेर्नु। अब वडापत्रको विषयवस्तु तत्त्व भनेको त एउटै हो है। यो चाहिँ तपाईँको के भन्छ सुशासन नियमावलीमा भएको व्यवस्था हो। यो सुशासन नियमावली तपाईँले हेर्नुभयो भने ठ्याक्कै यसलाई भेट्न सक्नुहुन्छ। यो सम्बन्ध एउटा चाहिँ नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 भन्ने छ, जसबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि क्षतिपूर्ति सहितको नागरिक वडापत्र पनि हामीले त्यहाँ राख्यौँ भनेका छौँ। अब वडापत्रको विषयवस्तु के के हुन्छ त वडापत्रमा भन्दा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, कस्तो सेवा हुन्छ, कस्तो प्रकृतिको सेवा दिन्छ भन्ने हुन्छ। अथवा सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, होइन, के के चाहिँ तपाईँको सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, अनि सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी अनि यसको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर र अन्य रकम लाग्ने भए सोको विवरण, सेवा प्राप्त गर्ने सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासा सुन्ने अधिकारीको नाम र पद, सेवा प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर, सेवा प्रवाहको प्राथमिकता, क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू। फेरि सबै सेवामा क्षतिपूर्ति हुन्छ भन्ने छैन है। कतिपय कुरा चाहिँ के हुन्छ भने एउटै कार्यालयले गरेर सेवा दिएर मात्रै हुँदैन। जस्तो मानिलिउँ जिल्ला प्रशासन कार्यालयले नागरिकता प्रदान गर्ने सेवामा क्षतिपूर्ति दिन सक्छ होला, सक्दैन जस्तो लाग्छ मलाई। किन भन्नु छ भने उसले अब त स्थानीय तहबाट ल्याउने कागजात पुगेको रहेन सके भएको छ, अब कागजमा कुनै समस्या आयो अथवा त्यस पछाडि जस्तो मानिलिउँ न प्रहरीमा तपाईँले के पठाउनु भयो भन्दाखेरि उनीहरूलाई मुचुल्का गरेर लिएर आउनु भनेर प्रहरीमा पठाउनु भयो, तर प्रहरीको मुचुल्का समयमा आएन भने तपाईँले तोकेको समयमा सेवा दिन सक्नुहुन्न। त्यस्तो अवस्थामा चाहिँ क्षतिपूर्ति राखिँदैन। त्यही भएर कुन कुन सेवामा क्षतिपूर्ति छ, कुन कुन सेवामा छैन भन्ने कुरा हेर्नुपर्छ। यो चाहिँ परिभाषामा हामीले जुन पढ्यौँ नि, परिभाषामा के पढ्यौँ, वडापत्रको विषयवस्तु भनेर जुन पढ्यौँ, के अरे विस्तृत विवरण भनेर जुन पढ्यौँ, त्यसैलाई नै हामीले केमा राखिन्छ यहाँ विषयवस्तु अथवा तत्त्वको रूपमा व्याख्या गरिएको। अब यसको उद्देश्य के हो भन्दा सार्वजनिक निकायले प्रदान गर्ने सेवाको जानकारी प्रदान गर्ने, सरकारी निकाय र अधिकारीहरूलाई जिम्मेवार बनाउने, सेवा वितरणमा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्ने, सेवा प्रवाहमा सजगता, सहजता, सरलता, छिटो सरितोपना, गुणस्तरीयता, प्रभावकारिता कायम गर्ने, सूचनाको हकको कार्यान्वयन गर्ने, सहयोग पुर्याउने अथवा प्रत्यक्ष उत्तरदायित्व, सुशासन प्रवर्धन, तपाईँको भ्रष्टाचार न्यूनीकरण, होइन, जनता र राज्यबीचको सम्बन्ध सुमधुर गर्न स्थापना गर्ने, यी कुराहरू चाहिँ त तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो बाहेक मैले अघि तपाईँहरूलाई भने नि सामान्य विषय जहाँ पनि आउने, जस्तो उत्तरदायित्व प्रवर्धनको कुरा, भ्रष्टाचार न्यूनीकरणको कुरा, सदाचार प्रवर्धनको कुरा, कर्मचारीहरूलाई जिम्मेवार बनाउने कुरा, यी कुराहरू त सजिलै तपाईँहरूले लेख्न सक्नुहुन्छ जता पनि आउने विषयहरू भए। अब यसको सिद्धान्त कुन सैद्धान्तिक आधारमा हामीले गर्छौँ भन्दा सेवाको मापदण्ड तोक्ने भन्छ क्या यसको वडापत्रको सिद्धान्त। मापदण्डको सिद्धान्त भने पहिला के हुनु पर्यो, मापदण्ड हुनु पर्यो, कुन क्वालिटीको कुन तरिकाले कसरी गर्ने भन्ने। खुल्ला तथा पूर्ण सूचना प्रदान भनेको खुलापनको सिद्धान्त पनि भन्छ, भनेको सबै यो सबैले देख्ने ठाउँमा सबैको पहुँचमा हुनु पर्यो र तपाईँको यसले सूचना चाहिँ पूर्ण दिनु पर्यो, कन्फ्युज बनाउने खालको अथवा चाहिँ डिटेलमा सेवा नभएको हुनु भएन भनेको है। परामर्श गर्नु, सहभागी गराउनु। अर्को चाहिँ परामर्श सहभागिताको सिद्धान्त भन्छ। सहभागिताको सिद्धान्त भनेको के भन्यो अस्ति अघि हामीले चाहिँ नागरिक वडापत्र बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ, नागरिकहरूलाई पनि संलग्न बनाउनुपर्छ, सेवाग्राहीहरूलाई पनि संलग्न गराउनुपर्छ है। अनि सेवाग्राहीहरूलाई पनि संलग्न गराएर मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने हेर्नु पर्यो है। अनि त्यसपछि तत्काल सुधार के अरे के भन्छ, पहुँचलाई प्रोत्साहित छनौटको प्रवर्धन गर्ने भनेको नागरिकहरूले कस्तो कस्तो सेवा छनौट गर्न सक्छन्, प्राप्त गर्न सक्छन् भन्ने कुरा त्यहाँ हुनु पर्यो। त्यसै गरी सबैलाई समान व्यवहार गर्ने, कसैलाई पनि विभेद नगर्ने होइन, सबैलाई समान व्यवहार गर्ने। तत्काल सुधार गर्ने भनेको चाहिँ मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, कुनै समस्या आइलाग्यो भने हामीले के गर्नु पर्यो, तत्काल सुधार गर्नु पर्यो होइन, सुधार्नु पर्यो। अब हाम्रोमा निजाम के अरे सार्वजनिक सेवा वडापत्रमा समस्या के छ भन्दाखेरि कहिले बनाएको नागरिक वडापत्र अहिलेसम्म सुधार भएको हुँदैन अथवा अपडेट भएको हुँदैन। जस्तै मैले चाहिँ जहिले पनि भन्ने गरिरहेको छु कि अपडेट नभएको विषयले के गर्छ त हामीलाई आउटडेट गराउँछ होइन। यदि तपाईँले अपडेट गर्न सक्नु भएन भने, अपडेट भएन भने चाहिँ त्यसले के गर्छ त आउटडेट हुन्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। तत्काल सुधारको कुरा त्यो भयो। अनि स्रोतको प्रभावकारी प्रयोग गर्ने, नवीनता सुधारमा जोड दिने, अन्य सेवा प्रदायकसँग सहकार्य गर्ने। अब कतिपयको अवस्थामा के हुन्छ, यो त हाम्रो चासोको विषय भएन होइन, जानु न त्यहाँ गएर के भन्छ सोध्नु, मैले चिनेको छैन, मैले के गर्न सक्ने होइन भन्नुहुन्छ। त्यो भएर हामीले अन्य निकायहरूसँग पनि के गर्नुपर्छ, सहकार्य र समन्वय गर्नुपर्छ भन्ने कुरा। अब वडापत्र कार्यान्वयनमा देखा परेका समस्याहरू चुनौती। अब अहिले हेर्नु है, सबै सार्वजनिक निकायले नागरिक वडापत्र प्रयोगमा नल्याउनु। अहिले पनि धेरै निकायहरूकोमा चाहिँ के छैन त, नागरिक वडापत्र प्रयोगमा आएको छैन। अनि नागरिक वडापत्र राखे पनि सबैले देख्ने स्थानमा नराख्नु होइन, सबै अब हामी पहुँचयोग्य ठाउँमा राख्नुपर्छ भन्छौँ नि, तर पहुँचयोग्य ठाउँमा नराख्नु, सो अनुरूप सेवा प्रदान नगर्नु, नागरिक वडापत्रको संरक्षण, समसामयिक परिमार्जन तथा अद्यावधिक नगर्नु। जति पनि सार्वजनिक सेवा वडापत्र छ, जुन ठाउँमा हामीले सार्वजनिक सेवा वडापत्र राखेका छौँ त्यसको के भएको छैन, परिमार्जन भएको छैन, अद्यावधिक भएको छैन। सेवा वडापत्रको कार्यान्वयनको प्रभावकारी अनुगमन गरी उत्कृष्ट सेवा प्रदायकलाई उचित पुरस्कार र सेवा वडापत्र प्रयोग नगर्न दण्डको व्यवस्था नहुनु।
जति पनि अब सेवा प्रदायकहरूलाई उचित पुरस्कार र सेवा वडापत्र प्रयोग नगर्नेहरूलाई दण्ड दिने, राम्रो काम गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्नु पर्यो, नराम्रो काम गर्नेहरूलाई दण्डित गर्नु पर्यो, तर त्यो छैन। अनि सबै कार्यालयमा श्रव्य दृश्य सेवा वडापत्रको व्यवस्था नहुनु है। क्षतिपूर्ति सहितको नागरिक वडापत्र पूर्ण रूपमा सबै सरकारी निकायहरूमा कार्यान्वयनमा नआउनु पनि अर्को समस्या हो भने सबै कार्यालयहरूमा श्रव्य दृश्य सेवा वडापत्रको व्यवस्था नहुनु, नागरिक वडापत्रलाई प्राथमिकता नदिनु होइन, बनाउने कुरा, यसको बजेटको कुरादेखि लिएर यसलाई सेवा प्रवाहको सन्दर्भमा पनि नागरिक वडापत्रलाई प्राथमिकता दिएको छैन भने सेवाग्राही पनि सेवा वडापत्र प्रयोगमा सचेत नहुनु होइन। जबसम्म यो हामीले हिजो पनि नागरिक मूल्याङ्कन भनेर पढ्दा बेलुका मैले पढाउँदा नागरिक मूल्याङ्कन भनेको थिएँ, जबसम्म नागरिकहरू सचेत, सक्षम र जागरुक हुँदैनन् तबसम्म वडापत्रहरू पनि प्रयोग हुँदैन, बनाएर राख्ने मात्रै हो, किन नागरिकका लागि बनाएको हामीले। अब के गर्ने त? सबभन्दा महत्त्वपूर्ण कुरा त यो छ। अब के गर्ने त भनेको सुधार गर्ने, यसका समस्याहरूलाई समाधान गर्न के गर्ने भन्दा पहिलो कुरा त जनचेतना जगाउनु पर्यो, नागरिकहरूलाई सचेत गर्नु पर्यो। जति सचेत गर्न सकियो त्यति नै नागरिक वडापत्रको प्रयोग हुन्छ। तपाईँकोमा आएको सेवाग्राहीलाई पनि के भन्नु पर्यो भन्दा त्यहाँ सेवा बोर्डमा हेर्नुहोस् न, नागरिक वडापत्रमा लेखेको छ नि, म भनिदिन्छु अहिलेलाई, तर ऐपछि आउँदाखेरि त्यहाँ बोर्ड छ हेर्नु होला है, अरूलाई पनि भनिदिनु होला। त्यहाँ नागरिक वडापत्र छ, नागरिक वडापत्रमा केही सेवा के सेवा दिइन्छ भनेर त्यहाँ लेखिएको छ, त्यसैको आधारमा हामी सेवा प्रवाह गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। वडापत्र निर्माण, अनुगमन र मूल्याङ्कनमा नागरिक सहभागिता बढाउने, रिमेम्बर that, वडापत्र निर्माण, अनुगमन, मूल्याङ्कनमा नागरिक सहभागिता बढाउने, जति पनि सहभागिता, नागरिकहरूको सहभागितालाई बढाउनुपर्छ भनेर स्थानीय भाषामा समेत नागरिक वडापत्र निर्माण गर्ने, स्थानीय भाषामा समेत नागरिक वडापत्र निर्माण गर्नुपर्छ। त्यसै गरी अडियो भिडियो प्रयोग गरी डिजिटल नागरिक वडापत्रको प्रयोग गर्ने होइन, अडियो भिडियो प्रयोग गरेर डिजिटल नागरिक वडापत्र प्रयोग गर्ने, नागरिक वडापत्रको प्रयोग नगर्ने कार्यालयलाई कारवाही गर्ने, जति पनि नागरिक वडापत्रको प्रयोग नगर्ने कार्यालयहरू हुन्छन् तिनीहरूलाई कारवाही गर्ने, क्षतिपूर्ति सहितको नागरिक वडापत्रको पूर्ण रूपमा सबै सरकारी निकायमा कार्यान्वयन गर्ने सरकारी कामलाई स्वचालित बनाउने, बढीभन्दा बढी आइसिटीको प्रयोग गर्ने, अभिलेख प्रणालीको सुदृढीकरण गर्ने, केन्द्रमा भन्दा कार्यस्थलमा बढी कर्मचारी रहने गरी सार्वजनिक प्रशासनको पुनर्संरचना गर्ने, सार्वजनिक सेवा वडापत्रको व्यापक प्रचार प्रसार गर्ने, गैर सरकारी संस्था तथा नागरिक समाजका व्यक्ति संस्थासँग सहकार्य गर्ने, प्रभावकारी समन्वय स्थापना र अभ्यास गर्ने। यी के भन्दा हामीले अहिले सुधार गर्न सकिने विषयहरू हुन्। यी विषयहरूलाई सुधार गरियो भने सार्वजनिक सेवा वडापत्रलाई के बनाउन सकिन्छ, सुधार गर्न सकिन्छ भन्ने विषय हो। अब यति नै हो आजको लागि, अब लगभग यति नै गरौँ साथीहरू। Thank you so much.